बहुदल आएपछि मैले बोल्ने ठाउँ पनि गएर पाइनँ, कहीँ गएर बोल्ने ठाउँ पाइनँ, कोही मेरो मान्छे भन्न नि पाएन। दोष म यस्तो गर्दैछु भनेर भनेर भन्नु भएको भनेर आएर।
अनि ऐसा भालु तैसा भालु, ए रन्नी ए रानी ए रन्नी ए रानी, अचम्म भएछ। भाले माथिबाट सुन्नुभयो, मैले पनि मुनितिर सुने। मेरो कमाएको खाना खुवाउनु।
आउने बित्तिकै उसले मोटरमा आएछ। त्यो भौतिक योजना मन्त्रालयको सहसचिव भने आयो, उपसचिव हो कि अब के छ मलाई थाहा, त्यो पनि थाहा छैन। जर्मन कहाँ आएँ भने भात सातमाथि सानोमा माथि 3 तलामाथि पकाएको थिएँ। त्यहाँ त थपक्क त्यो नातिसित गर्जिया मात्रै सुनेको छु। कौसीमा निस्केर म बोल्दाखेरि थपक्कन ए ना चिन्नु त्यहाँ गएर चाहिँ के नातिले के भन्यो भन्दा भनेर भने ऊ निस्किँदाखेरि बुहारीसित तँलाई ऐसा तैसा या त्यहाँ तँ चाहिँ नि यस्तो चाहिँ नि कुपुत्रको छोरो के हुन्थ्यो भनेर चाहिँ नि भनेको सुने। हत्तर पत्तर म निस्केर साँझ बेलुका 5:30 5:45 भएको छ। म बाहिर निस्किएको, बाहिर निस्किने बित्तिकै ए तैँले के बोलेको, त्यो एकाला आइमाईलाई लोइनी नभएको आइमाईलाई के बोलेको तैँले भनेर त्यति भन्न पाएको थिइनँ। कसले घचेड्यो कता पछारो, उसले मलाई लिएर गएर गर्दनमा हानेर यहाँ मलाई हानिहालेछ। म गएर यो गारामा गएर खबकन पछार्ने, अब कता कुकुर कुटे नि पिट्छन्, अँध्यारो छ, म त घोप्टो परिहालेँ, ठटाइहालेँ। उसको चाहिँ जेठो दाजुको छोरो र ऊ दुईजना भएर मलाई पिटे र म चाहिँ नि पछार्ने यस्तो भएर रगत लागेको छ र मलाई चाहिँ नि म इन्तु न चिन्तु भइसकेपछि उसैको गाडीमा, अब त्यो नम्बर पनि मलाई थाहा छैन है, त्यही भौतिक योजना मन्त्रालयको गाडीमा हालेर मलाई टिजिङ पुर्याएछन् र कुकुर फाल्ने फालिदियो भने कोही पनि छैन। सानो छोरो एउटा पुगेछ त्यहाँ, स्कुलबाट आएर खाना नपाइकन गएछ, दाल माथि बसाली राखेको छ, पानी थोरै हालेर छ, प्रेसर कुकर छैन पड्कला भनेर भन्ने पड्कन्छ भन्ने भएछ। तरकारी पनि डढेछ, राइस कुकरमा पकाएको भात जस्ताको तस्तै छ, मैले खान नपाइकन त्यहाँबाट लिएर आएर त्यहाँ फालिदिएपछि मलाई भित्र लिएर गएँ, कहाँ कहाँ लगेँ के के गरेँ। 2 बजेपछि मेरो चेत खुल्यो। चेत खुलेपछि त्यो चिसो तस्ताको मान्छे फाल्न लाने चाहिने त्यो टलीमा यताबाट उता एक्सर्साइजमा कहाँ लाँदाखेरि बल्ल चिसाले मलाई ढलिसकेपछि मेरो भित्रको आत्माले अलिकति शीतल भएछ र म बिउजेँ। र बिउजेपछि म त्यहाँबाट कहाँ ल्याइपुर्याएँ, किन लिएर आएँ, के गरेँ केही पनि थाहा छैन। यता नि दुख्छ उता नि दुख्छ, गर्दा संसारभरि तिमीलाई पिट्यो यस्तो भएछ, कसले पिट्यो के पिट्यो त्यसले हानेको थाहा छ, त्यो बदिराले पिटेको थाहा छ। आँसु फर्केर चाहिँ अनिखेरि मेरो इन्तु न छिन्तु भएर त्यहाँबाट राख्यो भने भोलिपल्ट बिहान बिहान साह्रै मलाई ज्ञानीमा गएर म ज्ञानीमा बसेँ। म चाहिँ निवेदन दिन गएको पनि निवेदन बालाज्यूले लिँदैन, बालाज्यूले नलिएपछि छोरो फेरि त्यहीँ आयो। ए भगवान्, अब म साह्रै नै दुःख पाएँ, यस्तो के हो यसले गर्दा मैले साह्रै दुःख पाएँ भनेर म पानी आइतबार म त्यहाँबाट डिस्चार्ज भएर थानामा जानुपर्छ भने बालाज्यू थानालाई लिएर भनेर गएको। थानामा पनि निवेदन लिएर रहन्छ, निवेदन नलिएपछि अब के गर्ने भनेर गर्दा जिउ इन्तु न चिन्तु भएको छ। दुईचोटि नुहाएँ, तेल लगाएँ। आजसम्म म बाहिर पनि निस्केको छैन। अस्ति सिडिओमा आएर दर्ता गरेँ 29 गते। नगरपालिकाले भन्छ, बालाज्यू भन्छ, बालाज्यूले भन्छ नगरपालिका मेरो आइमा हिँडे हिँडेछ, लोइनलाई मार्न आँट्यो भनेर पनि हिँडे हिँडेछ, अब के गर्ने भनेर भने यो सिडिओमा जानु पऱ्यो भने सिडिओमा गएर उपमेयर चाहिँ नि उतैपट्टि लाग्यो। मेयरले चाहिँ नि गएर सिडिओमा दिनु भनेर भन्छ, बुढाबुढी गएर सिडिओमा दियौँ। सिडिओमा निवेदन दिएपछि तपाईँ कहाँ लानुहुन्छ, साँझ पर्न लाग्यो, तपाईँ कहाँ लानुहुन्छ भने अब बालाज्यू बिट हो, बालाज्यू बिटमा लगेर उसले नलिदिया हुनाले उहीँ लगेर दिनु भनेर भनेपछि बालाज्यूमा लिएर गएर बेलुका 5:30 बजे मैले बुझाएर बेलुका राति घर पुग्यौँ। घर पुगेपछि फेरि पर्सिपल्ट फेरि अब भोलि र पर्सि हेरौँला के गर्नुपर्ने हो, हजुरहरूले गरिदिनुहोस् भनेर भन्दाखेरि अब पर्सि निकर्सी हेरिन्छ भनेर भन्यो। त्यो दिन पर्सिपल्ट पठाएको उसलाई ल नगरले के अरे गाउँको जाने वडा नगरपालिकाले हेर्छ, नगरपालिका उप जाने वडा अध्यक्षले हेर्छ, वडा अध्यक्षले पनि फेरि अब भएन तपाईँहरूको यहाँ चाहिँ डिसमिस गरेर भएन, तपाईँ नगरपालिकामा जानु नगरपालिकामा चलाइदिएर अहिले तपाईँहरूको हजुर गयो भने मेरो म त कहीँबाट मैले दर्ता गर्न पनि पाइनँ।
तपाईँ लाग्नु पऱ्यो क्या। तपाईँलाई किन सक्नु? तपाईँले मलाई 45 मिनट राखेको छ कि मैले त्यो फेसबुकमा रिसिभ गर्नु तिनवटा भइसक्यो। फाल्दै भए त्यसो भने भयो। मैले अहिले निकालिहाल्नु त्यो यस्तो त्यो ठोक्नु ठोक्नु ठोकिहाल्नु।
यतातिर 29 गते बल्ल सिडिओमा लगेर दिउँ, सिडिओले चाहिँ नि लगेर बिचमा पूजा भन्यो, बिचमा पूजा बिचबाट पनि नगरपालिकाले हेर्छ भनेर भन्यो, नगरपालिकाले पनि हेर्दै हेरेन, गाउँमा लिएर जान्छ, गाउँकाले नगरपालिकाले र खेलाएको खेलाए मेरो यस्तो भएर प्रभु मैले कहीँ जाने पाउनु पाइनँ।
राम्रो ठाउँमा हुन्छ कि स्पेस खाली छ नेपाली। स्कुलमा नेट जोडेको अर्थ मात्रै
अघि राजा भइदिएदेखि भित्तिपत्र नारायणीमा दिनु पाइन्थ्यो, अहिले यो चाहिँ पार्टी सिस्टमले बहुदल आएपछि मैले बोल्ने ठाउँ पनि गएर पाइनँ, कहीँ गएर बोल्ने ठाउँ पनि पाइनँ, कोही मेरो मान्छे मात्र नि पाएन। यो कहाँ पृथ्वीमा पृथ्वी धरती छ कि सूर्यनारायण छ, कहीँ जानु नपाएको हुनाले उहाँ एउटा मेरो चाहिँ कहाँबाट मेरो चाहिँ उमेर भयो, म उहाँको नाउँ पनि जान्दिनँ। उहाँले मलाई माछा पोखरीतिर भेटेर मलाई तपाईँको ल बा तपाईँ नरुनुहोस्, म यस्तो गरिदिन्छु भनेर भनेर भनिदिनु भएको हुनाले म आएर यस्तो परेको हो। के गर्नुपर्छ हजुरहरूको ठाउँ मैले गरेको छु।
सेयर यसरी कुर्नुहुन्छ अहिले हुन्छ।
मेरो यति हो भन्ने कुरा मेरो चाहिँ नि पर्मिसन मलाई साह्रै नै मर्का परिराखेको छ।
मेरो नातिले मोटरसाइकल धुन लागेको, मा खाना पकाउन माथिबाट गएको, अलिकति कोल्टे पर्छ। मेरो त्यो नानीहरू आएका थिए, म नानीहरू पठा चाहिँ कोठेमा थिएँ, बाहिर पसलमा गएँ, पसलबाट नानीहरू आयो भने सँगै आएर बसेँ, माथि पाला पनि थाहा भएन। अनि त्यसरी आएपछि को कराउँछ हेर हेर भन्नुभयो मलाई, जसै कराओस् भने म कोठा नानीहरूलाई लिएर बसेँ, नानीहरूलाई लिएर बसेँ। ल घिउचाको खाने सधैँ आमा भन्ने, म ठाउँ कहिले नआउने भन्ने कुराकानी गरेँ त्यति भए। अनि ऐसा भालु तैसा भालु, ए रन्नी ए राणी ए रन्नी ए राणी, अचम्म भएछ। भाले माथिबाट सुन्नुभयो, मैले पनि मुन्तिर सुनेँ। ए बुहारीलाई हेरी छोरो नभएको बुहारीलाई आज यस्तो भन्नुहुन्छ, छोरो नभएको बुहारीलाई आज त्यस्तो भन्नुहुन्छ, ए बाबु यसो नभन् भनेर बाले त्यति भन्नुभएको त भान्साबाट कसरी आउनुभयो होला। त्यति भन्न पाएन, झ्याउ भयो। छोरा छोराहरू मेरो दुइटै थिएनन्, म थिएँ। अब छोरीहरू आएका नि ए रुल्ल टुल्ल पऱ्यो हेर्दा म थिएँ, म छुट्न चार पाँचजना थिएँ। अन्धकार ठ्याक्कै 6 बजेको थियो, ठ्याक्कै 6 बजे अन्धकार, केही देखिने थिएन। अलिकति कोल्टो छ, बाटो छ, बाटोबाट कोल्टो छ, शाखा बाटोको कोल्टो परेको छ, त्यही कोल्टोमा चार पाँचजना मान्छेले धुस्नु बित्तिकै चाहिँ आवाज आउने गरेर भित्र मैले यसो गरेर तान्न पनि मैले सकिनँ। मै लडेँ, मै लडेर मेरो खुट्टो यता फर्क्यो। फर्किएपछि म पुलको बोट छ मेरो त्यो घरमा, त्यो पुलको बोटमा बसेँ म। अनि त्यो पुलको बोटमा च्याच्च बसेँ, मेरो खुट्टो फर्क्यो, त्यहीँ म बसेँ। अनि रगतको धारा बन्यो, अनि हाहाकार पऱ्यो, रुवाबासी पऱ्यो संसार। अनि मान्छे संसार आएर अनि गाडीमा लगेर टिचर नानी भनेर गाडीमा हालेर लिएर गयो उसले। मेरो त ओठमुख सबै सुक्यो, केही मैले बोल्न सोल्न केही सकिनँ। म त ह्याप्पा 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 मात्रै आयो। कोहीले पानी खर्चाउने, कोहीले त्यो रगत धोइदिने, कोहीले उठाउने गरेर बल्ल बल्ल चार पाँचजनाले त्यहाँ नयाँ बस्तीको मान्छेले आएर नि अनिखेरि गाडीमा हालेर हाल्न नसक् त्यति बेहोस भएर त्यति गरेर म टिचिङ अस्पताल गएँ।
म त यहाँ भइहाल्यो, नागरिक
टिचिङ अस्पताल जाँदाखेरि कोही पनि छैन। फेरि लाने बेला उसले ल उसको गाडीमा लिएर गएछ, बिरामी कता भरेर गर्ने, कहाँ के गर्ने, कहाँ डाक्टरलाई बोलाउनु जाने, कहाँ अब बोलचाल छैन, बुढाको बोल्न सक्नुहुन्न, होसै बोल्नुहुन्न, गाडीमा यत्तिकै गरेको छु, बोल्दै बोल्नुहुन्न, बोल्दै बोल्नुहुन्न, बेहोस हुनुभयो। अनि उता गाडी जामा सबले पुऱ्याएर खाना खाँदा लगेर मोल खनाएको थिएँ, गाडा टिचिङ अस्पताल खनाइदिएर आयो। मलाई जाडो भयो, धेरै जाडो भयो। अनि छोराले फोन पाएँ, छोराले फोन पाएपछि कसले गरिदियो, कसले गरिदियो फोन।
यसो अगाडि लिएर आएर भने गाडी
र त्यो फोन पाएपछि छोराहरू एउटा उसमा के नाम यहाँ चाबेल, एउटा चाहिँ म बौदा थिएँ, गाडी लिएर गएको थिएँ म बौदा भनौँ।
अलि अगाडि सर्नु, अलि अगाडि सर्नु।
अनिखेर त्यहाँबाट त्यहाँ गइसकेपछि अनि छोराहरू गयो, त्यसो आयो, छोराहरूलाई झाँको हाली रोइ उठाएको उठाइ भन्ने काम पनि छैन, त्यो इमर्जेन्सीमा भरेर गर्ने मान्छे पनि छैन, केही छैन, केही उपचार भएन, केही भएन। अब के गर्ने बाबालाई, के गर्ने बाबु, तिमीहरू कहाँ गयो, अब बाबु हुनुहुन्न यो
त्यही नजिकै राख न, म भनिहालेँ।
संसारबाट बाहर रहनु भएन अब भनेर म त्यो टिचिङ हस्पिटलको कोठामा रुने र खर्ने गर्ने इमर्जेन्सीमा। अनि त्यहाँको उपचार मलाई मन परेन, त्यहाँको उपचार राम्रो भएन, त्यहाँ मान्छे डाक्टर आइपुगेन। अनिखेरि त्यहाँबाट अब कहाँ लाने, बचाउनु त पऱ्यो भनेपछि 2:30 बजे हुँदो बाको होस खुल्यो। अनि मैले 4 बजी चाहिँ त्यहाँबाट ज्ञानी लएँ, ज्ञानी लगाएर त्यहाँ उपचार भयो। उपचार गरेर आएँ यहाँ।
अनि यहाँ आएपछि अब बाबा यसरी पिटेको छ, मेरो के गरिदिन्छौ, मलाई कस्तो गरिदिन्छौ यो भनी मैले चाहिँ तहदेखि आउनु पऱ्यो भनी वडामा आएँ। वडामा आउँदाखेरि अब हामीले के गर्नु भने मान्दैन, म मिलाउँछु, म भन्छु भनेर दुई तालिसम्म चाहिँ वडा अध्यक्षले मलाई बोलायो। मलाई बोलाउँदाखेरि दुई ताली बोलायो, दुई नै ताली म गएँ, उनीहरू आएन। अब मैले सकिनँ, मैले भनेर मैले प्रतिनिधि लेखिदिएछ, यहीँ पनि यहीँ झोलैमै छ, प्रतिनिधि लेखिदिएछ। त्यो लेखिदिएको लिएर नगरपालिका जानुहोस् उपमेयर कहाँ भन्नु। उपमेयर कहाँ आएँ। अनि अब तपाईँको कहाँ हुनु, अब हामीलाई यस्तो प्रतिनिधि चाहिन्न, मलाई हेरी हामी जग्गा नापिदिन्छौँ, जग्गा नापेर तपाईँलाई छुट्याइन्छौँ, भइहाल्यो नि भनेर उपमेयरले भने। अनि हजुर मेरो चाहिँ अहिले मेरो बुढा अहिले बाँचे, म बाँचेर मैले आज रातो लुगा लाएर आएँ। मेरो बुढा अस्ति मऱ्यो, म सेतो फरिया लाएर म घर आएको अनि तपाईँहरू जग्गा नाप्न जाने, म सेतो फरिया लाउने। मेरो बुढालाई यस्तो पिटेको र मेरो यस्तो धुन्न गरेको तपाईँले के हेर्नुहुन्छ?
आमा आमा अब सक्नुहोस् कुरा
हजुर किन हेर्नुहुन्छ?
अब भन्नुहोस्, अब के चाहनुहुन्छ तपाईँ, के गर्नु चाहनुहुन्छ त्यति मात्र।
मैले बाँच्न पाऊँ, यो नेपालको नागरिकता भएर म मेरो आफ्नो अधिकार हनन भयो। मलाई उसले जथाभावी सधैँ बोल्ने, कहिले धारो भात दिन्छ भन्छ, कहिले भोला बोट काठ भन्छ, कहिले चाहिँ नि यो यहाँ पानी छिटा पऱ्यो भन्छ। मलाई सधैँभरि तनाव अनि मैले एउटा फर्सीको बोट आफ्नो जग्गा रोप्दै र खाँदाखेरि पनि त्यही पनि फर्सीको बोट पनि काटिदिने, घर बनाउँदाखेरि पनि मलाई त्यस्तै तनाव, उसले रोक मेरो जग्गामा घर बनाउँदाखेरि उसले रोक्का हाल्ने, मलाई हात गरी लाएर सेडोमा लगाएर बिना काममा बिना कसुरमा मलाई लगेर थुनायो मेरो परिवारलाई। मलाई थाहा नभएको कुरामा मैले उसको अनुहार नहेरेका बेला सबै जाल खेल्ने र उसले भगवती बोल्ने जताततै बोल्ने। मैले राम्रोसित मैले कमाएर मेरो जस्तो आर्थिक कमाइ छ त्यो कमाएर खान पाऊँ। मैले बिहान खाएर हिँड्छु, बेलुका पकाउँदा खान पाउँछु कि पाउँदैन। मेरो पकाएको भात मैले धेरैचोटि छोड्न परेको छ, धेरै फेरि छोडेको छ। मैले खान पाउँछु पाइनँ, उसले दुन्न दिइरहने, एउटै रहने, ऊ निकालिरहने, मलाई पिट्न आइरहने। बा हुनुहुन्न, छोरा हुनुहुन्न, बा जर्मन कहाँ जानुहुन्छ, छोराहरू आफ्नो काममा जान्छन्, म घर आउँछु। मलाई हुन्न हारे गरेको छ, बस्न खान दिएन, हे रानी हे रानी भनी उसको बोली नै त्यही घर बनाउन ला गोली हान्न आउने। मलाई यति चाहिँ मलाई शान्तसित म बाँच्न पाऊँ। फेरि उसको दबाबमा मैले बाँच्न परोस्, मलाई चाहेको थियो मेरो शान्ति सुरक्षित हुन पऱ्यो। मेरो परिवारलाई उनीहरूले घुमाई घुमाई कहाँ पुऱ्याउँछ, बेलुका बिहान छोरो हिँडेपछि आउँदै आउँदैन, मलाई ठेगान छैन, मलाई सधैँभरि डरै डर। मेरो यो बाँच्ने मेरो परिवारलाई घाटपात नहोस्, काहीँ नमारुन्, मलाई कानै नमारुन्। मेरो आज बुढालाई यस्तो घरैमा मारे आएको, घरैमा त माऱ्यो भनेदेखि बाहिर मलाई के गर्नु, म त्यसो पाउँछ। मलाई मेरो चाहना थियो, म शान्तिसित बाँच्न पाऊँ, मेरो कमाएको खाना पाऊँ। मलाई अत्याचार यो सेतै कपाल फुटेर बुढे भएर मर्ने बेला मलाई जता
म सिधाइदिने।
ल सर, अगाडि राखेँ है मैले मोबाइल।
हस्
त्यो मोबाइल।
हजुरहरूलाई नै म सिपी पौडेल, अधिवक्ता तथा भ्रष्टाचार विरोधी अभियन्ता।
थियो कि यहाँ विप्लवको प्रोग्राम पनि छ क्या।
म अहिले दुःख पीडा परेका व्यक्तिहरू कहाँ भ्रष्टाचार भइरहेको छ, मेरो जागिर तिलाञ्जली दिएर म आफ्नै उसमा यो राष्ट्रको लागि केही गरौँ भनेर कतैबाट एक रुपियाँ अघि प्रेम सरले भने जस्तो आजका दिनसम्म कोहीसँग एक रुपियाँ चन्दा सहयोग मागेको छुइनँ। मैले आफ्नै जसरी हुन्छ मेन्टेन गरेर हिँडिरहेको छु। र यही हिँड्ने क्रममा एकजना निर्दोष व्यक्तिलाई अहिले बालाजु प्रहरी कार्यालयमा एउटा साहुहरूको मिलोमतोसहित उसलाई तलब दिनुपर्छ भनेर नदिनको लागि एउटा काल्पनिक केस बनाइएर बालाजु प्रहरी कार्यालय विरुद्धमा त्यो भाइ अशोक भुजेल भन्ने भाइ थुनामा हुनुहुन्छ र आज नै 25 दिन पुग्ने हुँदा उहाँलाई काठमाडौँ जिल्ला अदालतमा पेश गरिँदैछ। म पेसाले अधिवक्ता पनि भएको कारणले गर्दा उहाँको न्यायको लागि म काठमाडौँ आएको हुँ आफ्नै उसमा उहाँहरूको अनुरोधमा, र त्यही क्रममा म बालाजुको माछा पोखरी स्थित न्यू पाथिभरा गेस्ट हाउसमा बसिरहेको छु आज 4 दिनदेखि। र त्यही सिलसिलामा हिजो क्षेत्रप्रसाद ढकाल यहाँ हजुरबुवा मेरो बुवा समानको हुनुहुन्छ र उहाँको उतापट्टि मेरो आमा सरहको उहाँको श्रीमती, मैले नाम चाहिँ सोधेको छुइनँ अहिलेसम्म पनि, केमा चिनीमैया ढकाल, उहाँहरू हिजो करिब तपाईँको 10-11 बजीतिर बालाजु माछा पोखरीको रोडमा आँसु झारेर रुँदै हिँडिरहनु भएको रहेछ। मैले भेट्टाएँ, किन रुँदै हिँड्नु भएको छ यति बुढा मान्छेहरू? मलाई सोध्न मन लाग्यो। मैले सोधेँ, ए बुवा ए आमा तपाईँहरू किन रोएर हिँड्नु भएको भनेर सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भने उहाँहरूकै छिमेकी तारकेश्वर नगरपालिका वार्ड नम्बर 2 नै बस्ने नेपाल सरकारका भौतिक योजना मन्त्रालयका सहसचिव रुद्रप्रसाद लामिछानेले उहाँहरूलाई आजभन्दा धेरै वर्ष अगाडिदेखि उहाँहरूको घर जोडिएको रहेछ। म इभन उहाँहरूको घरमा पुगेको छुइनँ। ती रुद्रप्रसाद लामिछानेले आफ्नो पदको दुरुपयोग गरेर यहाँ उहाँको जग्गाको नक्सा समेत ल्याएको छु मैले। उहाँहरूको जग्गा मिचेको छ, उहाँहरूको जग्गाबाट बाटो बनाएको छ, उहाँहरूको जग्गा मिचेर एउटा कोठा घर र टोयलेट समेत बनाइसकेको छ आज। र पदको दुरुपयोग गरेर त्यो कुराको विरोध गर्ने क्रममा उहाँहरूलाई आजभन्दा धेरै वर्ष अगाडिदेखि विभिन्न प्रकारका यातनाहरू। प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न, गृहमन्त्रीज्यूलाई मेरो प्रश्न, उहाँ मिति कतैबाट सुनाइ नभएपछि मिति तपाईँको 45 के अरे 75 10 29 गते, माघ 29 गते, माघ 1 गतेको घटना हो। अहिले तत्कालको घटना चाहिँ उहाँ मरणासन्न हुने गरी पिटिनु भएको र मैले उपचार खर्चको कुरो निकालेको र उहाँ कसैले पनि कुनै निकायबाट निवेदनै नलिने, आलटाल गर्ने, कहिले यहाँ देखाइदिने, कहिले उहाँ देखाइदिने, पुलिसले नगरपालिका देखाउने, नगरपालिकाले पुलिस देखाउने, कहिले सिडिओ देखाउने, यो विभिन्न भइसकेपछि उहाँ जिल्ला प्रशासन कार्यालयमा 75 10 29 गते जानुभएको रहेछ एउटा निवेदन लिएर, के भने मैले शान्ति सुरक्षा गरी पाऊँ र मेरो न्यायको लागि मेरो उजुरी दर्ता होस्, मैले न्याय पाऊँ भनेर बालाजु प्रहरी वृत्तलाई मेरो निवेदन दर्ता गर्न लेखिदिनु पर्यो भनेर गइसकेपछि बाध्य भएर तपाईँको महानगरीय प्रहरी वृत्त बालाजुलाई तपाईँको चाहिँ 10 29 गते जिल्ला प्रशासन कार्यालयले प्रशासकीय अधिकृतको सिग्नेचरमा आदेशअनुसार उहाँको निवेदन त्यहाँ पठाइएको छ, सकलै निवेदन पठाइएको छ मात्रै भनेर भनेको छ, अरू कारवाही गर्नु नगर्नु केही गर्नु लेखेको छैन।
यो बुद्धले 9 गते कलङ्कीमा।
र उहाँ त्यो लिएर बालाजु प्रहरीमा जानुभयो, बालाजु प्रहरीमा बुझाउनु भयो, तर बालाजु प्रहरीले पनि आजसम्म उहाँ जाँदाखेरि यो त तपाईँ नगरपालिकै गएर मिल्नुहोस्, उतै जाने कुरा हो, हामीले गर्ने कुरा होइन भनिदिने। नगरपालिका गयो भने नगरपालिकाले तपाईँ पुलिसमा गइसक्नु भएको छ, सिडिओमा जानुभएको छ, उता जानुहोस् भनेर भनिदिने,
कुटपिटको नगरपालिकाले हेर्ने।
कुटपिटको नगरपालिकाले हेर्छ भनिदिने, नगरपालिकाले कसैले पनि नहेरिदिने। र आज उहाँहरू तपाईँको चाहिँ आफ्नो थाप थलो छोडेर ज्यान बचाउने हो भने थाप थलो छोडेर हिँड्नु बाहेक अर्को विकल्प छैन। निरीह मान्छे, जजमानी गरेर पुरै त्यहीँ काम गरेर खाने मान्छे एउटा नेपाल सरकारको बाहवाला सहसचिवसँग लड्न सक्नुहुन्न। त्यसकारण उहाँ जस्ता मान्छेको बाँच्ने अधिकार छ कि छैन, सामान्य नागरिकको देशमा बाँच्ने अधिकार छ कि छैन, र उहाँले न्याय पाउने हो कि नपाउने हो? त्यो भइसकेपछि हिजो बेलुका मैले उहाँलाई भेटिसकेपछि मैले भने, हजुरबुवा, कानुनले न्याय नदिए पनि सामाजिक र नागरिक न्याय हुने ठाउँ पनि होला कि यो देशमा बाँकी होला, हिँड्नुहोस् रिपोर्टर्स क्लबमा जाउँ, यो कुरालाई उजागर गरौँ र तपाईँको साथमा उहाँ डराउनु भयो भने तपाईँको साथमा म छु, म अगाडि लाग्छु। सहसचिव रुद्र लामिछानेले कारवाही गर्नु छ, के के गर्नु छ भने म माथि गर्नुहोस्, उहाँहरूमाथि, उहाँहरू जस्तो एउटा निमुखा जनतामाथि होइन, उहाँको बहादुरी होइन त्यो। म उहाँलाई यही रिपोर्टर्स क्लबको मञ्चबाट च्यालेन्ज दिन चाहन्छु, हिम्मत भए सीपी पौडेल मेरो नाम हो, मेरो सम्पूर्ण ठेगानादेखि लिएर म सम्पूर्णमा कुन दुलोमा कहाँ बस्छु त्यो सम्पूर्ण कुराहरू मलाई दिन तयार छु। मलाई गोली हान्नुहोस्, होइन भने राज्यले जवाफ दिनु पर्यो यस्ता नागरिकहरूको बाँच्ने अधिकार छ कि छैन। उहाँले उल्टै, रुद्र लामिछानेले उल्टै उहाँको विरुद्ध चाहिँ उजुरी दिनुभएको छ अरे प्रहरीमा उहाँको श्रीमतीले भन्ने पनि मैले सुने। के दिनुभएको छ अरे भन्दा क्षेत्रप्रसाद ढकालले मलाई चाहिँ कुटपिट गर्यो, कुटपिट गरेर मेरो घरमा आयो, यसो गर्यो अरे। हेर्नुहोस् त, यस्ता बुढाबाले एउटा जवान उसलाई कुट्न सक्नुहुन्छ, उहाँको छोरा नातिले सम्म भनेको भए, कुट्न गएको भने भए म आज सायद यो रिपोर्टर्स क्लबको यो उसमा उभिएर बोलिरहेको हुन्थिनँ होला, भयो होला भनेर भन्थेँ होला। तर यस्तो बुढो मान्छेले कुट्न गयो भनेर रुद्र लामिछानेको घरमै भर्याङ मुनि उहाँलाई मरणासन्न पारेर पिटिएको छ र उल्टो यस्तो मान्छेले मलाई पिट्न गयो भनेर तपाईँको उजुरी उहाँ चाहिँ हाल्दै हुनुहुन्छ र सबै ठाउँमा धम्की दिँदै हुनुहुन्छ। सुनेको बालाजु प्रहरी उसले चाहिँ किन कारवाही नगरे भन्दा तैँले म माथि गएर त्यो त म जाहिर खाइदिन सक्छु भनेर भन्नुहुन्छ अरे।
त्यही भन्थ्यो।
अरू सबलाई पनि गाउँलेदेखि लिएर सबलाई उहाँ सधैँ त्यही कुरा, उहाँहरूलाई पनि तँलाई कारवाही, तैँले मलाई के गर्न सक्छस्, मैले चाहेँ भने तिमीहरूको सबलाई उडाइदिन्छु। उहाँको कान्छो छोरो आज डरले यहाँ आउनु भएन, क्याम्पस पढाउनुहुन्छ, डरले यहाँ आउनु भएन, किनभने उहाँको योभन्दा अगाडि पनि अब त्यसको पुष्टि नभएको कुरा म अधिवक्ता पनि भएको नाताले त्यसरी यहाँ आरोप कसैमाथि लगाउन मिल्दैन बिना प्रमाण। तर एउटा छोरोको आजभन्दा 7-8 वर्ष अगाडि हत्या भएको रहेछ, 8 वर्ष अगाडि हत्या भएको रहेछ, यहाँबाट हेटौँडा लगेर षड्यन्त्रपूर्वक हत्या भएको रहेछ।
5 वर्ष
त्यही नियति फेरि होला कि भनेर उहाँको छोरो आउनु भएन, आउनु मान्नु भएन र उहाँहरूले ल्याउन पनि चाहनु भएन, किनभने एउटा भएको छोरो पनि फेरि यसको पनि गति यही भयो भने के हुन्छ भनेर उहाँहरूले ल्याउन चाहनु भएन डरले। त्यसैले मेरो प्रश्न यो राज्यलाई, हामीले जनताले लडेर ल्याएको प्रजातन्त्र, गणतन्त्र, के के तन्त्र, जे जे तन्त्र हामीले ल्यायौँ, के यही दिन हेर्नको लागि ल्याएको हो?
हजुर, भइरहेछ।
प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न, तपाईँकै भोटर, म त कुनै पनि पार्टीमा संलग्न छुइनँ, अघि प्रेम सरले भने जस्तै
एउटा यो बुझ्नु यसको
म जनताको पार्टीमा आबद्ध छु, जनताको सेवा गर्न हिँडिरहेको छु। प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न, बाँच्ने अधिकार छैन भने बाँच्ने अधिकार छैन भनिदिनु पर्यो, होइन भने भोलि क्षेत्र प्रसाद ढकालको परिवारमाथि, उहाँमाथि फेरि पनि यस्ता घटनाहरू बारम्बार घटिरहन्छन् भने त्यसको जिम्मेवारी सरकारले लिने कि रुद्रप्रसाद तपाईँको चाहिँ लामिछानेले लिने हो कि कसले लिने हो?
ल ल, विपक्षमा
र यस्ता कर्मचारी पदको दुरुपयोग गरेर यसरी समाजमा थिचोमिचो गर्ने कर्मचारीलाई राज्यले कारवाही गर्छ कि गर्दैन?